Nepal.com।
नमस्कार, हेर्दै हुनुहुन्छ ढुकी नेपाल, म छु कृष्ण तपाईँको साथमा र आज पनि नयाँ प्रस्तुतिको साथमा तपाईँलाई केही जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने नेपालमा गीत सङ्गीत अलि नै बढिरहेको छ। कस्तो खालको गीत राम्रो हो, कस्तो खालको गीत नराम्रो हो र कस्तो खालको गीतले कुन चाहिँ सन्देश दिन्छ भन्ने हिसाबमा आज हामीसँग हुनुहुन्छ सरिता प्रजापति हुनुहुन्छ र उहाँसँग केही रमाइलो कुराकानीको साथमा, उहाँको गीतको साथमा, उहाँको व्यक्तित्वको बारेमा आज कुराकानी गर्नेछौँ। अहिलेको लागि कार्यक्रममा हुनुहुन्छ सरिताजी। ओके, स्वागत छ कार्यक्रममा।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
यति राम्रो स्माइली भएर एकदमै फ्रेसली हुनु भइरहेको छ।
लाज लाग्यो, लाज लाग्यो।
ओके, के छ नयाँ नौलो पछिल्लो समयको के छ तपाईँको नयाँ नौलो हालखबर?
सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ बरै। पछिल्लो समय त्यही नयाँ गीत बरै सुनिरहनु भएको छ। त्यही बरैको लागि इन्टरभ्यूहरू र त्यसपछि बरै जस्तै मेसेज दिने गीतहरू र त्योभन्दा नि अझ राम्रा गीतहरूको कुरा आइरहेको छ, त्यस्तैमा व्यस्त।
ओके, त्योभन्दा अगाडि पनि अलिकति कुराकानी गरौँ। बुढाबुढी एक्सप्रेस है, निकै नै मिठो गीत थियो, धेरै जनता माझले एकदमै मन पराउनु भएको एउटा समय सान्दर्भिक, जहिले पनि समय सान्दर्भिक मात्रै गीत निकाल्नुहुन्छ कि यो नेपालको परिवेशलाई हेरेर निकाल्नुहुन्छ तपाईँले गीत?
आहा। नेपालको परिवेशलाई हेरेर अलि मेरो हुन्छ नि झुकाव पनि त्यस्तैमा हुन्छ। अनि आफैले गीत लेखे पनि र अरू अरूले लेख्नु भएको पनि त्यस्तै पर्न जान्छ मेरो लागि, र त्यो चाहिँ जस मेरो लागि राम्रै भइरहेछ, राम्रो भइरहेछ।
ओके, गीत गाउन थाल्नुभएको कति वर्ष भयो?
फर्मल्ली गाउन थालेको भन्नुभयो म 65देखि, 2065देखि।
ओके, लामो यात्रा रहेछ।
ठिकै, मभन्दा धेरै पुरानो, धेरै अग्रजहरू, धेरै पुरानो पुरानोहरू हुनुहुन्छ नि सक्रिय अझै पनि, होइन?
ठिकै ठिकै। ओके, अलिकति म गीत सङ्गीतकै कुराकानी जोड्न चाहेँ तपाईँलाई। बरै भर्खरै सार्वजनिक भएको छ, सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ, युट्युब च्यानलमा हेर्ने हो भने न्युज पनि एकदम छपाछप्ती आइरहेको छ।
हजुर।
यो गीतमा एउटा डान्सिङ क्र्यू पनि छ, प्लस के छ भन्दाखेरि अर्को देशको परिस्थितिलाई चाहिँ हेरेर राखिएको छ है। यो कन्सेप्ट चाहिँ कसको हो खासमा?
यो कन्सेप्ट चाहिँ जो डान्सिङ क्रू छ, फिट अफ फायर, त्यही ग्रुपको साथीहरू र सङ्गीतकार अनिश श्रेष्ठजीको। र खासमा चाहिँ अब गीत एक किसिमको मार्मिक छ, होइन? देशको एउटा अहिलेको जुन समय सान्दर्भिक जुन अवस्था छ, युवा जमात चाहिँ एउटा कन्फ्युजनमा हुनुहुन्छ। हामी युवा जमात चाहिँ जस कन्फ्युजनमा छौँ, होइन?
विदेश जानलाई ट्राई।
अब यही देशमा यहीँ गर्ने हो, बाहिर जाने होइन भन्ने त्यो खालको छ, होइन? तर पनि कहिले कहिले, कहिले कहिले होइन कि जुन हाम्रो देशको अब अवस्था छ नि, जुन स्थिति, होइन, अब काम गर्न पनि गाह्रो, धेरै कुराहरूको विकृति विसङ्गतिहरू छन्। अनि बाहिर गएपछि चाहिँ केही राहत हुने, घर परिवार पाल्न सजिलो हुने, त्यही भएर कति दाजुभाइहरू, दिदीबहिनीहरू इभन, होइन, दुबई, कतार, विभिन्न देशहरूमा भासिरहनु भएको छ, अस्ट्रेलिया, अमेरिका, होइन? त्यही कन्डिसनलाई अब विदेश जानलाई पनि, होइन, एउटा अब विदेश जान मन छैन, यहीँ गर्छु भन्ने छ, तर नगई पनि सुख छैन, होइन? किनभने धन चाहियो। त्यस्तै त्यस्तै कुराहरूमा रुमलिएको छ। तर त्यही कुरालाई, त्यो पीडालाई फेरि अलिकति फिट अफ फायरको क्रुले चाहिँ जे होस् अलिकति अलिक रमाइलो तरिकाले बुन्नु भएको छ उहाँहरूले।
अलिकति रमाइलो पनि छ, अलिकति त्यहाँभित्रको द्वन्द्व एउटा पीडा पनि छ र गीतको अलिकति कुराकानी गर्ने हो भने गीत एकदमै मिठो स्वर है, एकदमै।
Thank you, thank you so much. यो चाहिँ एकपटक उतै हेरेर डाक्टर राजु बाबु श्रेष्ठ गीतकारज्यूलाई नै यसको एकदमै सबै श्रेय उहाँलाई नै जान्छ।
पक्का पक्का। दुईजना, एकजना केटा भोकलिस्ट हुनुहुन्छ, अरू केटीमा तपाईँ पर्नुभएको छ, एकदमै मिठो।
हजुर हजुर, अनिश श्रेष्ठजीले गाउनुभएको छ यो मसँग।
ओके, दुईजनाको यो गीतको त्यो एकदमै लचकता मिठो पनि र त्यो भिडियो पनि एकदमै मजाको बनेको छ है।
Thank you, thank you.
Okay, तपाईँलाई धेरै यो कुरा गराइराख्नु, यही कुरा गीतलाई जोडिराख्नुभन्दा अलिकति रमाइलो कुराकानीतिर लागौँ है।
गर्नुहोस् न।
ओके, अहिले अब हालसालै गीत निकाल्दै हुनुहुन्छ, कतिवटा गीत निकाल्नुहुन्छ वर्षमा तपाईँले?
अब पहिलेभन्दा त एकदमै धेरै जस बढिरहेछ, अब प्रत्येक 2-3 महिनामै आइरहेको हुन्छ, होइन? अनि पछिल्लो समय चाहिँ अलिकति विभिन्न सङ्घ संस्थाहरू को पनि अब अलि विभिन्न निकायहरूको पनि गीतहरू के, जस्तै सन्देशमूलक गीतहरू नै, उद्योग सम्बन्धी गीतहरू, युवा स्वरोजगार सम्बन्धी गीतहरू, स्वदेशी उत्पादन सम्बन्धी गीतहरू गाउने अवसर पाएकी छु। यतिवटा नै भन्ने मैले काउन्टै गरिनँ, पछिल्लो समय धेरैवटा भइसक्यो।
ओके ओके, तपाईँको सबैभन्दा पहिलो गीत कुन चाहिँ थियो?
हजुर, मेरो एकदमै फर्स्ट सङ चाहिँ ठ्याक्कै मन मिलेको साइड जोडेको, 2065मा रेकर्ड भएको त्यो गीत थियो।
ओके ओके, अलिकति सुनौँ न यो गीत।
ओके।
काउन्ट दिनुपर्छ मैले?
पर्दैन।
ओके।
ठ्याक्कै मन मिलेको साई चुरेको, ठ्याक्कै मन मिलेको साई चुरेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, ठ्याक्कै मन मिलेको साई चुरेको। यही हजुर।
यो बेला कति वर्ष हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै मन मिलेको गीत निकाल्दाखेरि?
त्यतिखेर म 25, 25, 26 त्यस्तै।
25। ओके, कति वर्षमा बिहे गर्नुभयो?
मैले 19, 20 इयर्समा
20 इयर्समा गर्नुभएको भनेपछि बिहे भइसकेको थियो त्यो बेला।
भइसकेको थियो, भइसकेको
सायद मिलेको थियो कि थिएन उहाँसँग चाहिँ तपाईँको त्यो बेला?
थियो एकदम एकदम।
सायद ठ्याक्कै मन मिलेर हो कि घरबाट गराइदिनु?
मन मिलेर सबै भएर यो।
अलिकति कुराकानी गरौँ म बुढाबुढी एक्सप्रेसको। आफैले खेल्नु भएको छ है, मोडलिङ क्षेत्रमा पनि अलिकति अग्रसरै हुनुहुन्छ तपाईँ।
प्लिज प्लिज, आहा एकदम। मोडलिङ क्षेत्रमा अग्रसर भनेर र त्यसपछि त्यो रूपमा म चिनिन चाहेको चाहिँ होइन। मलाई पहिलादेखि नै होइन, बच्चैदेखि नै मलाई गायनमा विशेष रुचि, एकदमै राम्रो श्रोता हुँ म। अनि मलाई यो मोडलिङ गर्ने, हिरोइन बन्ने त्यस्तोमा चाहिँ छैन इन्ट्रेस्ट। तर तिजका गीतहरू, विशेष गरी सन्देशमूलक गीतहरू र तिजको गीत चाहिँ म आफैले खेल्ने गरेको थिएँ। र मेरो फर्स्ट तिजको गीत चाहिँ 2071 सालको I love you भन्छु काले माइन्ड नगर होइन त्यो। अनि त्यसपछि त्योभन्दा पछाडिको बारुले कम्मर अनि र यो 63, 73 सालको बुढाबुढी एक्सप्रेससम्म आउँदाखेरि तिजको गीतमा चाहिँ म आफै खेल्ने गरेको थिएँ, किनभने त्यसको लागि ग्ल्यामर चाहिएन, त्यसको लागि फिगर सिगर केही मेन्टेन गर्नु परेन, एउटा मेसेज दिने हो, गर्नुपर्छ आफै जस्तो लाग्ने क्या। त्यही भएर
कति वर्षको उमेरमा खेल्नुभयो त्यो भिडियो चाहिँ बुढाबुढी?
बुढाबुढी एक्सप्रेस, तपाईँले मेरो उमेर सोध्न खोज्नु भयो, तपाईँ आफै गेस गर्नुहोस् अब।
होइन, त्यो होइन, योभन्दा अब 73 साल हुन्छ, 73 वर्ष अगाडिकै कुरा।
जे होस्, मैले चाहिँ अब चाहे मेरो उमेर जे भए पनि श्रीमान श्रीमती आफ्नो लाइफ पार्टनर बिच सहकार्य, सहमति, सँगसँगै काम कुरो अगाडि बढ्यो भनेपछि धेरै अप्ठ्यारा कामहरू सजिलै गर्न सकिन्छ, सम्हाल्न सकिन्छ भन्ने मेसेज दिन खोजेको है।
आहा, पक्का। ओके, बुढाबुढी एक्सप्रेस गर्दाखेरि बुढीको त्यो फिल आयो क्या होइन? म बुढी भइसकेँ जस्तो फिल आयो क्या होइन?
आएन मलाई त्यस्तो आएन,
आएन? तन्नेरी नै छु जस्तो फिल आएको थियो कि त्यो बेला किन?
मलाई त्यस्तो फिल आएको थियो। अनि त्यसपछि फेरि मसँग अपोजिट रोलमा चाहिँ हाम्रो आदरणीय दाजु रेशम सापकोटाज्यू नै हुनुहुन्थ्यो होइन। र दाजुले जस एकदमै माया गर्नुहुन्छ मलाई र गाउने र यस्तो हरेक कुराहरूमा दाजुको मैले जस सजेसनहरू लिइरहेको हुन्छु होइन। तिजकै गीत लेख्दाखेरि पनि, तिजको भिडियो बनाउँदाखेरि पनि मैले त्यो बुढाबुढी एक्सप्रेसभन्दा अगाडिको गीतहरूमा पनि दाजुसँग मैले सल्लाह गर्ने हरेक कुराहरू गरेको थिएँ र एकदम सहज वातावरण बनाइदिनु भयो होइन बुढाबुढी एक्सप्रेस त्यो सुटिङको क्रममा भनौँ न। त्यही हुनाले मलाई कुनै पनि अप्ठ्यारो भएन, त्यस्तो नराम्रो केही फिल भएन।
ओके, अलिकति म कुराकानी गर्छु, बरैतिरै आउँछु है, किनकि अहिले अब भिडियो एकदमै चलिरहेको छ है।
Thank you.
डान्सियो क्रुहरू हाम्रो कतिजना हुनुहुन्थ्यो यो बेला?
हाम्रो चाहिँ 6जना।
को को हुनुहुन्थ्यो? राम्ररी अहिले पनि तपाईँको चिनजान हुन्छ कि उहाँहरूसँग? त्यो भिडियो खेल्दाखेरि मात्रै हो कि त्यो भिडियो खेलिसकेपछि चिनजान छ?
त्यति बेला चाहिँ अलिक बढी भेटघाट भयो, हाम्रो इन्ट्रेक्सन पनि राम्रो भएको थियो, एकदमै एनर्जेटिक, अब भर्खरैको बच्चा बच्चा भाइहरू भाइ बहिनीहरू होइन। तर जस तर हरेक हुन्छ नि गानाको हरेक लाइन, हरेक उसको चाहिँ होइन, हरेक शब्दहरूलाई, हरेक चिजलाई चाहिँ प्रेजेन्ट गर्नको लागि उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ। भिडियो खिच्नुभन्दा लगभग 1 विक अगाडिदेखि उहाँहरूले अब आफ्नो रिहर्सल त छँदैछ, फेरि त्यो सम्बन्धित ठाउँमा गएर फ्रेमहरू आफैले रेडी गरेर एकदमै धेरै मेहनत गर्नुभएको छ। म एकदमै फिट अफ फायरको सबै टिमलाई एकदमै धेरै धेरै thanks भन्न चाहन्छु। र सुभाष भट्ट भाइ विशेष है, र सबैजना, एकजनाको मात्रै नाम लियो भन्नु होला, सुभाष भट्ट भाइ, पुनम श्रेष्ठ बहिनी, जस सबैजनाले धेरै मेहनत गर्नुभएको छ।
ओके, अलिकति बरै गीत सुनिदिने हो कि अलिकति लाइन?
मोहन भाइ सुनौँ न, होइन त
ओके, काउन्ट दिनुपर्छ तपाईँलाई मैले।
पर्दैन,
काउन्टै नदिकन गाउने पहिलो गायिका भेटिरहेको छु मैले।
कस्तो रमाइलो कुरा गर्नुहुँदो रहेछ है। ओके।
ओके।
बाह्रै क्यारुनी, बाह्रै क्यारुनी, बाह्रै क्यारुनी, बाह्रै क्यारुनी, मनमा देशकै माया, बाह्रै क्यारुनी, मनमा देशकै माया, विदेश बसाउने खान नि पाइन, मरेर जान नि सकिन, के रोग लाग्यो यो मेरो देशलाई बिसेकै नहुने, के रोग लाग्यो यो मेरो देशलाई बिसेकै नहुने, बिसेकै नहुने।
यति मजाले यति रमाइलो खालको गीत, ताली त तपाईँको लागि ताली होइन, यहाँनिर अडियन्स ल्याएर पुरै ठुलो ताली बजाउनु जस्तो फिल भएको छ।
ताली खै त है।
यति मिठो स्वर छ है, यति स्माइली भएर हिँड्नुहुन्छ।
Thank you.
गीत यो गाउँदाखेरिको अलिकति मलाई सुनाउन चाहनुहुन्छ? रेकर्डिङको बेला कस्तो थियो, यो कति टेकमा गर्नुभयो, के थियो?
यो गीत जब यसको आदरणीय गीतकार राजुबाबु श्रेष्ठज्यू एउटा पानीको फोका भन्ने त्यो किताब निकाल्नु भएको छ, त्यसमा आफूले रेकर्डेड भइसकेको गीतहरू अनि त्यसपछि अब नभएको गीतहरू थुप्रै कलेक्सन गरेर निकाल्नु भएको छ। त्यो गीत चाहिँ साइन वेब स्टुडियोजमा थियो होइन। अनि म आफै एक्लै हेर्दै थिएँ, त्यसपछि हेर्दै जाँदा धेरै गीतहरूमा माथि आँखा पऱ्यो होइन। अब रेकर्डेड भइसकेको त पर्ने नै भइहाल्यो, त्यसमध्ये चाहिँ यो बराइमा चाहिँ यसो त्यसैमा आँखा गयो भनौँ न। त्यसपछि अनि मलाई चाहिँ अलिक कस्तो राम्रो लाग्यो कि यो अहिलेको वर्तमान परिप्रेक्ष्यकै गीत जस्तो लाग्यो होइन। अब उहाँले कति बेला लेख्नु भएको, कहिले कहिले लेख्नु भएको त्यस्तो लाग्यो। त्यसपछि सङ्गीतकार अनिश श्रेष्ठजी, जोसँग मैले धेरैवटा सहकार्य गरेकी छु र साइन वेब स्टुडियोजमा पनि म जस आबद्ध छु सक्रिय रूपले भनौँ होइन। अनि उहाँसँग चाहिँ यो गीत कस्तो, यो हेर्नुहोस् न यो लाइन भनेपछि उहाँले पनि जस त्यो गीतलाई पहिलेदेखि नै मनन गरिराख्नु भएको रहेछ। त्यसपछि त्यही दिनै कम्पोज सक्नुभयो अनि भोलिपल्ट बिहान फोन गर्नुभयो, यति मिठो लाग्यो होइन। त्यसपछि हामीले अरू केही दायाँ बायाँ केही करेक्सन केही उ नगरेर यसलाई चाहिँ हामीले फाइनल फिनिसिङतिर उहाँले जस यो कम्पोजतिर लाग्नुभयो, फिनिसिङ गर्नुभयो। त्यसपछि अनि तुरुन्तै धेरै दिन लागेको होइन यो गीतको लागि।
ओके, भनेपछि चाँडै नै निकालेर चाँडै नै सार्वजनिक गरिहाल्नु भयो।
हजुर हजुर हजुर।
भिडियोको लागि कति दिन लाग्यो टाइम भिडियो पब्लिस गर्नलाई?
भिडियोको लागि चाहिँ अलि दिन लाग्यो। भिडियोको लागि चाहिँ अब अहिले एकदमै अडियोको लागि पनि हामीले मेहनत नगरेको होइन, त्यस्तो अघि भने जस्तै अब तुरुन्तै बनाएर तुरुन्तै गाएर त्यो होइन, मेहनत गरियो। लगभग 2 हप्ता जति अडियोको लागि लाग्यो होइन। त्यसपछि अडियो अब लगभग फिनिसिङ हुँदै जाने, मिक्सिङ बाँकी हुँदै गर्दाको क्रममा चाहिँ यो फिट अफ फायर टिमसँग पनि कुराकानी भयो होइन। अनि उहाँहरूले पनि यो प्लानिङ गर्न थाल्नुभयो। जस लगभग 3 विक्स जति लाग्यो होला।
3 विक्समा भिडियो पनि सबै भयो है।
3 विक्स चाहिँ लगभग भिडियोलाई मात्रै लाग्यो।
जस्तो अलिकति कुराकानी गर्न चाहेँ मैले है, सुरुको दिनमा तपाईँले गीत गाउँदा र आजको दिनसम्म गीत गाउँदाखेरि जिन्दगीको कति परिवर्तनहरू आयो, कस्तो थियो सुरुवाती तपाईँको, कस्तो थियो र आजको दिनसम्म कस्तो छ?
ओके। सुरुवाती अवस्थामा मलाई धेरै कुराहरूको नलेज थिएन होइन। त्यसपछि एउटा एकदम सिग्निफिकेन्ट कुरा के छ भने त्यति बेला चाहिँ बेसुरमा गाए पनि होइन, वाउ कस्तो राम्रो मार्केट खायो भनिदिनेको जमात त्यो बिचमा थिएँ कि म।
त्यो थियो त्यो बेला।
नराम्रो भन्न खोजेँ होइन, एक किसिमले आफूले पनि जज गर्ने क्षमता हुनुपर्छ जस्तो मलाई लाग्छ। म नराम्रो अरूलाई भन्न खोजेको बिल्कुल होइन। अनि त्यति बेलाको गीतहरू, कतिपय गीतहरू सुन्दा मलाई चित्तै बुझ्दैन।
आफ्नो आफ्नो गीत सुन्दा।
अहिले करेक्सन गर्छु कि त्यो गीतहरू सुनेर होइन। तर अहिले चाहिँ म एकदम जस अब जुनसुकै स्टुडियोमा जाउँ अनि धेरैवटा सर्कलहरूमा जस मैले अब गीतहरू गरेँ नि त, धेरैवटा सर्कलसँग मैले कामहरू गरेँ नि र विभिन्न विधाहरू जस्तो लोक विधाको साथीभाइ अग्रज दाजुभाइहरूसँग पनि गरेँ। त्यसपछि यता पपतिरको भयो अनि आधुनिकतिरको अलि कम, अनि भजनहरू त झन् धेरै गरेको छु, तिजको गीतहरू गरेको छु। अनि डिफ्रेन्ट सर्कलमा जो मान्छेहरू चाहिँ इमान्दारीपूर्वक होइन एकदमै राम्रोसँग बेसुरा छ भने बेसुरा छ भनिदिने, करेक्सन गर्न लगाइदिने होइन, त्यो अलिकति
भइदिएन त्यो बेला।
अहिले त्यो बेला भइदिएन, अहिले चाहिँ त्यो छ। त्यही हुनाले मलाई सजिलो पनि छ र धेरै नै एक्साइटेड छु।
अहिले चाहिँ कपाल यस्तै नै हो कि काट्न मन लागे चाहिँ काट्नु भयो?
मलाई चाहिँ कपाल चेन्ज गरिरहन मन लाग्ने खास होइन, तर धेरै लामो समय चाहिँ मेरो लामो कपाल रह्यो,
कति लामो थियो कपाल? पुरै तलैसम्म थियो कि मतलब?
अलि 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 यति यति कमर कमरसम्मको। अनि कुनै बेला स्ट्रेट गरियो, कुनै कस्तो गरियो, कर्ली बाहेक सबै गरेँ। अनि मेरो एउटा मान्यता है, नमिलिराख्ने, डिस्कसन परिराख्ने, सधैँभरि कम्प्लेन मात्रै गरिरहने साथीभाइ इष्टमित्र त्यस्तोहरूसँग चाहिँ अलिकति रिलेसन अलिक कटअप गरेकै राम्रो हुन्छ होइन, भनौँ न बैगुनी भनौँ न, कटअप गरेकै राम्रो हुन्छ।
बैगुनी पक्का।
त्यस्तै कपाललाई पनि जति मेन्टेन गर्दा पनि राम्रो नहुने, जति स्याहार गर्दा पनि राम्रो नहुने, why not? अनि त्यही भएर काटिदिएँ।
काटिदिनु भयो।
त्यही हो, त्यही सिद्धान्त कपालमा पनि लागू गरेँ। जस म ह्याप्पी छु अहिले चाहिँ।
Okay ओके.
अझै अर्कै डिजाइन पो थियो, यी हेर्नुहोस् त।
Oh my god, यतापट्टि चाहिँ पुरै
अह यो पुरा ऊ हानेको हो नि त मैले है। अनि यहाँ हल्का लाइन पनि तानेको थिएँ, कस्तो लाग्यो है।
लाइन पनि थियो।
अब चाहिँ अब यसको धोको मेट्यो
त्यो चाहिँ यतैपट्टि राखिदिउँ न, यतै नै राम्रो लाग्यो मलाई चाहिँ।
हो र, अब चाहिँ यसको धोको मेटियो। अब जस अब लामो हुन्छ।
अब पान
अनि फेरि मेरो कपाल चाहिँ नेचुरली लास्टै कालो, हेर्नुहोस् त,
धेरै कालो छ।
धेरै कालो। त्यस्तै हो, कपालमा चाहिँ अलिकति उ गर्न मन लाग्छ, कर्ली गर्न चाहिँ डर लाग्छ।
ओके ओके। कपाल कहिले काट्नु भएको यो कपाल यहाँ चाहिँ?
यो सायद तिहारपछि, गएको तिहारपछि काटेको मैले।
तिहारपछि काट्नु भएको। ओके, भनेपछि आफूलाई मेन्टेन गरेर।
धेरै गाली खाइयो, फ्यान्सहरूको त यति धेरै गाली खाइयो के भन्ने अब।
के भन्नुभयो फ्यानहरूले?
फ्यानहरूले फेसबुकमै कमेन्ट गर्नुभयो, मैले त्यो कमेन्ट हटाएको पनि छैन, मैले पोजिटिभ रूपमै लिएँ होइन। त्यहाँ चाहिँ के भन्नुभएको थियो, तपाईँको त्यो कालो के अरे लामो कपाल कहाँ गयो, काटिदिएँ त्यो बैगुनी कपाललाई भनेर मैले रिप्लाई गरेको थिएँ। अनि त्यसपछि कपाल काटेपछि अनि के अहिले चाहिँ एकदमै राम्रो केटा जस्तो फिलिङ आइरहेछ अरे। त्यो भनेको एकदमै गहिरो कुरा हो नि त है। जस
जस्तो आयो कि आएन त्यो फिलिङ्स चाहिँ केटा जस्तो आयो कि आएन कपाल काटेपछि?
आएन आएन।
म अलरेडी केटा जस्तै छु यतिकै भन्नु न।
जस त्यस्तो कमेन्टहरू आयो, मलाई इनबक्समा पनि धेरै नराम्रो गालीहरू आयो होइन कपाल काटेपछि। अनि रिलेटिभ्सहरू साथीहरूले पनि धेरैले कम्प्लेन, जस चित्त बुझेन कसैलाई पनि, त्यस्तो लामो कपाल भन्थे।
ओके, भरेको फिडब्याक कस्तो छ, कस्तो दर्शकहरूले कतिको फिडब्याक गर्नुहुन्छ तपाईँलाई होइन?
एकदमै राम्रो छ होइन। अब हुनलाई भ्युजमा चाहिँ हाम्रो अब 72,000 पनि लाग्दैछ भनौँ न बल्ल, तर पनि जतिले हेर्नुभयो अनि फिडब्याक राम्रो दिइराख्नु भएको छ। अब शब्द, सङ्गीत, गायकी योपालि एकदमै डिफ्रेन्ट छ, राम्रो छ, अनि भिडियो पनि एकदमै राम्रो बनेको छ भन्नुभएको छ होइन। र
भिडियो चाहिँ पर्सनल्ली कुराकानी गर्नुपर्दा मलाई एकदमै मन पऱ्यो भिडियो चाहिँ है, मैले डाउनलोड पनि गरिसकेको छु हेर्नलाई।
thank you, thank you, okay, thank you. Just राम्रो भन्नुभयो होइन। अनि एकदमै एक खाले जमातले चाहिँ फेरि सन्देशमूलक गीतहरूकै लहर चलिरहेछ तिम्रो, त्यसैलाई नै अघि बढाउँदै जाऊ, त्यो नै त्यसैलाई नै एउटा हुन्छ नि एउटा ब्रान्ड के भन्ने त्यो बनाउँदै जाऊ भनेर त्यस्तो पनि भन्नुभयो होइन। किनभने योभन्दा अगाडि चाहिँ मेरो नेपाली हुनुमा गर्व गरौँ भनेर त्यो अडियोमा चाहिँ भइसकेको छ, त्यो गीत भयो होइन। त्यसमा पनि म्यासेज नै छ पुरै युवाहरूको लागि, रोजगारीको लागि, उद्यम सम्बन्धी छ। र त्यसभन्दा अगाडि मैले अर्को गीत रातो गुलाब पनि गर्दै थिएँ होइन। मलाई रातो गुलाबभन्दा रातो झन्डा मनपर्छ, त्यो झन्डाको किनार निलो किनार चन्द्र सूर्य मनपर्छ। अनि त्यो हुनाले जस अब हुँदै गरेको गीतहरू पनि थाहा पाएको, फेरि आउँदै गरेको गीत पनि पुरै सन्देशमूलक हुनाले राम्रो फिडब्याक मिल्यो मलाई चाहिँ।
ओके, अन्तिममा अलिकति प्रश्न उठाउन चाहेँ एउटा है।
ओके,
अन्तिममा जिउँदै आउँदाखेरि सानोदेखि आजसम्म जिन्दगी के जस्तो लाग्यो तपाईँलाई?
जिन्दगीलाई आफूले जस्तो रूपमा लियो त्यही हो,
तपाईँले कस्तो रूपमा लिनु भएको छ?
मैले बुझेको त्यही हो। जिन्दगीलाई आफूले जस्तो रूपमा लियो त्यही नै हो। सधैँ एकनासको हुँदैन, दुःखहरू आइपर्छन्, प्रब्लमहरू आउँछन्, कति धेरै अरूको कम्प्लेन मात्रै सुन्नुपर्छ सिम्पली भन्नुपर्दा होइन। कुनै बेला सबै कुरा एकदमै सहजै गर्न सकिरहेको हुन्छ, साथीभाइहरूबाट पनि सहयोग हुन्छ, घर परिवारबाट, र आफूले गर्ने एनर्जी पनि एकदमै राम्रो हुन्छ होइन। कुनै बेला केही अब डिजिज कन्डिसन, कुनै अब इलनेसको कन्डिसनहरू भइदिया हुन्छ होइन। तर त्यो सबै कन्डिसनहरूमा सबै ठाउँहरूमा हामीले चाहिँ सहज रूपले लिने, त्यसलाई चाहिँ अब प्रब्लम त हुन्छ नि, मुखले यति भन्नु सजिलो छ तर गर्नु गाह्रो हुन्छ नि होइन। त्यो गाह्रो अवस्थालाई पनि अलिकति यस्तै त हो नि, जिन्दगीको एउटा पाटो हो भनेर लिइदिने। जस आफू चाहिँ कुनै पनि कन्डिसनमा लाइफमा हुन्छ नि, अब दुःखको अवस्थामा, सुखको अवस्थामा, सङ्घर्षको अवस्थामा चाहे आफूलाई चाहिँ हुन्छ नि अब कसरी ट्याक्टफुल छ त, कतिको ट्याक्टफुल छ त्यसैमा भर पर्छ जिन्दगी के हो भन्ने कुरा। मैले चाहिँ यही हो भनेर ठ्याक्कै भन्न सक्दिनँ।
ओके, अन्तिममा तपाईँको दर्शकवृन्दहरूले तपाईँलाई धेरै मन पराउनुहुन्छ, श्रोताहरू हुनुहुन्छ है।
Thank you,
मैले पनि सानो बेलामा तपाईँले गाउनुभएको गीतहरू रेडियोमा सुनेको छु है।
thank you.
धेरै गीतहरू मैले तपाईँको गीत सुने मध्येमा गीतहरूमा तपाईँ पनि पर्नुहुन्छ है।
सो मलाई पनि तपाईँको स्वर एकदमै मन पर्यो। आज lively दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
अन्तिममा तपाईँको आफूलाई मन पराउने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट दर्शकहरू जो हुनुहुन्छ, जसले मेरो भिडियो हेर्नु भएको छ अहिलेसम्म, र श्रोताहरू जसले गीत सुन्नु भएको छ र सुनेर हेरेर मलाई जुन चाहिँ राम्रो नराम्रो अथवा सुधार्नुपर्छ जस्तो खालको कमेन्ट दिए पनि धेरै धेरै धन्यवाद अहिलेसम्मको लागि, र यस्तै माया गरिरहनुहोला। र यसरी दर्शकहरूको माझमा यसरी रमाइलो कुराकानी गर्ने, गीत सङ्गीतको बारेमा राख्ने अवसर दिनुभएकोमा कृष्णजीलाई धेरै धेरै धन्यवाद र हजुरको होल टिमलाई एकदमै धेरै धेरै धन्यवाद। र टुकी नेपाल जस पछिल्लो समय चाहिँ एकदमै सक्रिय रूपले अगाडि बढिरहेको एउटा अनलाइनको रूपमा लिएको छु, यो युट्युब च्यानलको रूपमा, यसलाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much, love you all. राम्रो गीत गाउन सकौँ अझै पनि,
धेरै धेरै धन्यवाद।
त्यसको लागि आशीर्वाद चाहिन्छ।